सिटिजन्स क्यापिटल लिमिटेडले सिटिजन्स म्युचुअल फन्ड अन्तर्गत सिटिजन्स सदाबहार योजना ओपन एन्डेड म्युचुअल फन्ड खुलाएको छ। के तपाईले यो म्युचुअल फन्ड एप्लाई गर्नुभयो? मैले त एप्लाई गरिनँ। कारण के हो, यो भिडियो अन्तर्गत रहेर सबै कुरा सेयर गर्नेछु। यदि तपाईले पनि यो म्युचुअल फन्ड बारे बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सिटिजन्स म्युचुअल फन्ड अन्तर्गतको सिटिजन्स सदाबहार योजना अथवा भनौँ ओपन एन्डेड म्युचुअल फन्ड 2082 3 महिना 13 गते सर्वसाधारणको लागि खुलाएको थियो र यसको अन्तिम मिति 2082 3 महिना 17 गते थियो, जुन आज सकिएको छ। तर अहिलेसम्म पनि यो फुल्ली सब्सक्राइब हुन सकेको छैन, जसले गर्दा अहिले पनि तपाईले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। 10 दिनको लागि यसको डेट एक्सपेन्ड गरिएको छ। एक्चुअलमा भन्ने हो भने सिटिजन सुधार योजना भनेर जुन यो ओपन एन्डेड म्युचुअल फन्ड आएको छ, यो एसआइपी बेस्ड म्युचुअल फन्ड हो र जसमा हामीले अहिले रिसेन्टली आइपिओ जस्तै एप्लाई नगरेर पछि पनि यसको एनएभी भ्याल्युको आधारमा हामीले कुनै पनि बेलामा सिटिजन्स क्यापिटल लिमिटेडको वेबसाइट भिजिट गरेर पनि एसआइपी गर्न सक्छौँ। त्यसले गर्दा पनि अहिलेको समयमा धेरैजसो व्यक्तिहरू यस्ता खालका म्युचुअल फन्डहरू आइपिओको रूपमा खुल्दाखेरि इन्ट्रेस्टेड हुँदैनन्। तर स्टार्टिङको चरणबाट नै यदि तपाईँले यसको केही किता पर्चेज गर्छु भन्ने चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले अहिले पनि यसलाई एप्लाई गर्न सक्नुहुन्छ। म देखाउन चाहन्छु। जस्ट म मेरो सेयरमा लगइन भइसकेको छु। तपाईँले आफ्नो मेरो सेयर एकाउन्टबाट माई एसपामा जानुभयो भने अहिले रिसेन्टली हेर्न सक्नुहुन्छ, यहाँनिर सिटिजन सुधार योजना भनेर यहाँ देखाइरहेको छ। तपाईँले जस्ट यसमा एप्लाईमा क्लिक गरेर अहिले रिसेन्टली यसलाई एप्लाई गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 2025 7 महिना 11 गतेसम्मको लागि यसको मिति बढाइएको छ। जस्ट तपाईँले यहाँनिर क्लिक गरेर ब्याङ्क सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर क्लिक गरेर एकाउन्ट सेलेक्ट गरिदिनु होला। ब्रान्च अटोमेटिकली सेलेक्ट भइहाल्छ। कति किता एप्लाई गर्ने हो, मिनिमम पनि तपाईँले 100 किता एप्लाई गर्नुपर्ने हुन्छ। 100 किता एप्लाई गरिदिनु होला। जस्ट तपाईँले सिआरएन नम्बर मेन्सन गर्नु होला। I हेयरबाईमा क्लिक गरेर प्रोसिड गरिदिनु होला। नेक्स्ट स्क्रिनमा तपाईँले 4 डिजिटको पिन राख्नु होला। जस्ट तपाईँले एप्लाईमा क्लिक गरिदिनु होला। यस्तो तरिकाबाट तपाईँले सिटिजन सदाबहार योजना अन्तर्गतको ओपन एन्डेड म्युचुअल फन्डलाई एप्लाई गर्न सक्नुहुन्छ। तर अहिले रिसेन्टली धेरैजसो व्यक्तिहरू ओपन एन्डेड म्युचुअल फन्डमा त्यति इन्ट्रेस्टेड भने देखिँदैन। यसको पछाडिको मेन रिजन के हो भने हामीले कुनै पनि बेलामा जस्ट वेबसाइटमा भिजिट गरेर आइडी क्रिएट गरेर इजिली कुनै पनि बेलामा एसआइपी सुरु गर्न सकिन्छ, जसले गर्दा स्टार्टिङको चरणमा तपाईँले म्युचुअल फन्ड अन्तर्गत आइपिओ एप्लाई गरेर नै अगाडि बढ्नुपर्छ भन्ने कुनै पनि बाध्यता छैन। एसआइपी कसरी जोइन गर्ने यसभन्दा पहिले पनि मैले भिडियो बनाएको छु, माथि आइकनमा मैले राखिदिन्छु, त्यो भिडियो हेरेर तपाईँले सजिलैसँग एसआइपी जोइन गर्न सक्नुहुन्छ। इभन तपाईँले स्टार्टिङमा कुनै पनि आइपिओ एप्लाई गर्नुभएको थिएन भने त्यस्तो अवस्थामा पनि तपाईँले नयाँ एसआइपी गर्न सक्नुहुन्छ कुनै पनि पुरानो कम्पनीको। भनेपछि यस्तो अवस्थामा ओपन एन्डेड म्युचुअल फन्डमा डाइरेक्टली हामीले आइपिओ भरेर नै लगानी सुरुवात गर्नुपर्छ भन्ने कुनै बाध्यता छैन। तर यदि तपाईँले स्टार्टिङ गर्न चाहनुहुन्छ भने तरिका मैले बताइसकेको छु। कुनै पनि कम्पनीको आइपिओ एप्लाई गर्दा होस् वा तपाईँले दोस्रो बजारबाट कुनै पनि सेयर पर्चेस गर्दै हुनुहुन्छ भने सेयर बजार भनेको जोखिमको क्षेत्र रहेको हुन्छ। त्यसैले गर्दा तपाईँले आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हुन्छ। यो कम्पनीले निष्कासन गरेको सिटिजन स्वरोजगार योजनामा पनि यो कुरा मेन्सन गरिएको छ। म देखाउन चाहन्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मिति 2082 असार 13 गतेदेखि यसलाई खुलाइएको थियो र अन्तिम मिति 17 रहेको थियो। तर अहिले यहाँनिर फुल्ली सब्सक्राइब नभएको हुनाले 2082 3 महिना 27 गतेसम्मको लागि यसलाई बढाइएको छ। र तलपट्टि एउटा कुरा हेर्न सक्नुहुन्छ, लगानीकर्ताले यस सार्वजनिक निष्कासनमा लिखित वा विद्युतीय माध्यमबाट आवेदन दिँदा लगानीमा जोखिम हुन सक्ने भएकोले अनिवार्य रूपमा उक्त निष्कासनको लागि तयार गरेको विवरण पुस्तिका पढी आफ्नो स्वविवेकले दरखास्त दिनुहुन अनुरोध गर्दछौँ भनेर मेन्सन गरिएको छ। नर्मल्ली अहिलेको समयमा धेरैजसो आइपिओहरू जुन यसभन्दा पहिले खुलेका थिए त्यसमा धेरै व्यक्तिहरूले आवेदन दिएका छन्, जसले रेगुलर रूपमा एसआइपीमा इन्भेस्ट पनि गरिरहेका छन्। तर धेरैजसो कम्पनीहरूले त्यस्तो तरिकाबाट अझैसम्म प्रफिट दिएका छैनन्। यसको पछाडिको मेन रिजन के हो भने एसआइपी गरेपछि मिनिमम पनि तपाईँले 4 देखि 5 वर्ष वेट गर्नुपर्ने हुन्छ। र यदि तपाईँले सुरुमा नै भर्खर एसआइपी गर्नुभयो वा यस्तै खालको ओपन एन्डेड म्युचुअल फन्डमा लगानी लगाउनु भयो र तपाईँले आजको भोलि प्रफिट हुन्छ भनेर सोचेर बस्नुभएको छ भने मलाई लाग्छ त्यो त्यति उपयुक्त भने होइन। त्यसकारणले कुनै पनि एसआइपीको केही म्याच्युरिटी पिरियड चाहिँ पुरा भएको हुनुपर्छ, बल्ल तपाईँले त्यसबाट केही प्रफिट गेन गर्न सक्नुहुन्छ। र मलाई लाग्छ एसआइपी गर्दैमा तपाईँ टोटली लसमा नै जानुहुन्छ भन्ने कुनै पनि त्यस्तो छैन। त्यसैले गर्दा तपाईँले कुनै पनि एसआइपीको सुरुवात गर्न खोज्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले यसरी आइपीमा थोरै धेरै एप्लाई गरेर पछि तपाईँले सजिलैसँग यसको क्यापिटलमा भिजिट गरेर आफ्नो एउटा आइडी क्रिएट गर्न सक्नुहुन्छ र रेगुलर रूपमा तपाईँले मन्थली इन्भेस्ट गरेर एसआइपी प्लान लिन सक्नुहुन्छ। यी सबै कुराहरू बुझेर तपाईँले यदि एसआइपीमा इन्भेस्ट गर्नुहुन्छ भने यस्तो तरिकाबाट तपाईँले आइपिओ एप्लाई गर्दा पनि उपयुक्त हुन्छ। तर यदि तपाईँलाई त्यसमा कुनै इन्ट्रेस्ट छैन, फ्युचरमा तपाईँले एसआइपी गर्ने प्लान गराउनु भएको छैन भने अनावश्यक रूपमा तपाईँले यसमा आइपिओ एप्लाई गर्नुहुन्छ भने त्यो तपाईँको लागि मलाई लाग्छ त्यति बेनिफिसियल हुँदैन। त्यसकारणले एसआइपी गर्ने सोच छ भने एप्लाई गर्नुहोस्, छैन भने यसलाई हेर्दै नहेर्नुहोस्। आशा यो भिडियो हेरिसकेपछि सिटिजन स्वरोजगार योजना अन्तर्गतको यो ओपन एन्डेड म्युचुअल फन्डको बारेमा तपाईँले धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। के तपाईँले यसको आइपिओ एप्लाई गर्नुभयो? एप्लाई गर्नुभयो भने कति किता एप्लाई गर्नुभयो तल नम्बरमा मेन्सन गरिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.